आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार बेलुका 9:30 देखि 10 बजेसम्म टिभी टुडे टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दाबल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी समग्र बीमा कम्पनीहरूको नियमनकारी निकाय बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
हजुर, बीमा समितिले के के काम गरिरहेको छ जानकारी गराउनुहोस् न।
बीमा समिति अब यो बिमाको इतिहास हेर्दाखेरि 70 वर्षको इतिहास हेर्दाखेरि यो अगाडि व्यवसायमा अगाडि आइरहेको छ र 70 वर्षको इतिहासले कोट्याउँ आउँदाखेरि विभिन्न चरणहरूमा बीमा समितिले चाहिँ आफ्नो कामहरू चाहिँ अगाडि बढाउँदै लिएर आएको छ। जस्तो अहिलेको स्थिति हेर्दाखेरि हामीले चाहिँ मुख्य कामहरू चाहिँ के हो भने हामी निगमकारी निकाय एकातिर नियमकारी निकाय हो भने अर्कोतिर यो अर्धन्यायिक निकाय पनि हो। हामी अहिले नियमनतिर पनि हामीले ध्यान दिइरहेका छौँ र यो अर्धन्यायिक निकाय भएको हुनाले हामीले मुद्दा मामिलाहरू विविधका परेका जुन मुद्दा मामिला दाबीहरू सम्बन्धी छन् त्यसमा पनि हामीले काम अगाडि बढाइरहेका छौँ र आफ्ना गतिविधिहरूलाई चाहिँ आफ्ना यो प्रचारको गतिविधिहरूलाई पनि बीमा समितिले अगाडि बढाएको छ।
हजुर, बीमा समितिले कम्पनीहरूको नियमन कसरी गरिरहेको छ अहिले?
नियमन यस्तो यसको मुख्य काम भनेको मैले भने अहिले पनि कुरा यो नियमनकारी निकाय भएको हुनाले यसले सुपरभिजन अनसाइट र अफसाइटको काम यसले गर्छ। यसले गर्ने हुनाले यसले हामी कहाँ बिमा कम्पनीहरूले हामीसँग अफसाइटको काम गर्दाखेरि के भने बीमा समितिले हामी कहाँ डाटा पठाउँछन्, ती डाटाहरूलाई हामीले एनालाइसिस गर्छौँ र कुन ठाउँमा हाम्रो अफसाइट म्यानुअलहरू के अरे निर्देशिकाहरू पनि छ, ती कुन ठाउँमा उनीहरूको आफ्नो ऊ छ विक पोइन्टहरू छ, कहाँ उनीहरूको डाटाले के देखाउँछ तिनीहरूलाई हामीले त्यो एनालाइसिस गर्छौँ। हाम्रो सुपरभिजन शाखा छुट्टै छ, त्यहाँ हाम्रो चार्टर एकाउन्टेन्टहरू पनि छन्, चारजना चार्टर एकाउन्टेन्ट छन्। उनीहरूले त्यहाँ आएका विवरणहरूलाई हेरेर अनि उनीहरूको कमी कमजोरी र उनीहरूले दिएको तथ्याङ्कलाई चाहिँ एनालाइसिस गर्छन् र यो ठाउँमा चाहिँ कुन ठाउँमा चाहिँ उनीहरूको जस्तो हामीले रेसियो पनि एनालाइसिस गरेका छौँ। त्यो रेसियोहरू हामीले जुन लाइफमा र नन लाइफमा गरेर 20वटा त्यो रेसियोहरू छ, त्यो रेसियोहरू पनि उनीहरूले हेर्छन्। हेरिसकेपछि अनि बिमा कम्पनीको पुँजीमा हो कि अनि त्यसपछि अपरेसनमा हो कि कुन कुन कहाँ कहाँ ऊ छ त्यही ठाउँमा हेरेर बीमा समितिले अफसाइट गर्छ। अनि अर्को एउटा कुरो बीमा समितिले मुख्य काम चाहिँ उसको अनसाइट पनि छ, स्थलगत निरीक्षण पनि छ। स्थलगत निरीक्षणमा चाहिँ हाम्रा बिमा चार्टर एकाउन्टेन्ट स्थल बिमा कम्पनीको आफ्नो स्थलगतमा जान्छन्, कम्पनीमा जान्छन् र उनीहरूले ओभरअल आफ्नो बिमा कम्पनीको गतिविधि कस्तो छ, फाइनेन्सियल गतिविधि कस्तो छ, उनीहरूको सुशासनका कुराहरू के छन्, त्यसपछि अनि उसका आफ्ना वित्तीय विवरणहरू के कस्ता छन्, यी सम्पूर्ण अध्ययन गरेर यसलाई अगाडि लिएर आउँछ। बीमा समितिले अहिले यो काम पनि यो प्यारलल रूपमा लिएर गइरहेको छ।
हजुर, बिमाको दायरा बढाउने कुरामा त बीमा समितिले ठुलै फड्को मारिसक्यो होइन, यो दायरा कतिसम्म पुग्ला?
दायरा बिमाको दायरामा यस्तो छ, निर्जीवन बिमा र जीवन बिमामा अलि फरक पनि छ। निर्जीवन बिमामा चाहिँ यसले चाहिँ राष्ट्र ग्रोथमा हामी हेर्छौँ, तर नन जीवन बिमामा चाहिँ यसको दायरा अलि फराकिलो हुँदै आएको छ। जस्तो अहिले हामीले हेर्दाखेरि यो उसको तथ्याङ्क हेर्दाखेरि 18%बाट पनि नआएर हामी करिब करिब यो असार मसान्तमा आउँदाखेरि 20-22को पर्सेन्टको आधारमा हामी चाहिँ पुग्ने जस्तो पुग्छौँ जस्तो लाग्छ। त्यो हाम्रो विवरणले पनि डाटाले पनि देखाउँछ, किन हामी जनसङ्ख्याको हिसाबमा बिमा लेखलाई हामीले काउन्ट गर्छौँ। त्यो काउन्ट गर्दाखेरि यो चाहिँ टोटल जनसङ्ख्या राष्ट्रको टोटल जनसङ्ख्यालाई हेर्दाखेरि हाम्रो दायरा चाहिँ यो असार मसान्तमा आउँदाखेरि चाहिँ करिब करिब 22%ले बढ्छ जस्तो हामीले अनुमान गरेका छौँ।
हजुर, तपाईँहरूले एउटा तालिम इन्स्टिच्युटको स्थापना गर्नुभएको थियो, यो इन्स्टिच्युटले के के काम गरिरहेको छ अहिले?
तालिम इन्स्टिच्युट भाग्यवश म तालिम इन्स्टिच्युटको अध्यक्ष पनि म आफै छु।
हजुर,
यसलाई बीमा समितिले मलाई यो दिएको छ, यसलाई बीमा समितिलाई धन्यवाद पनि दिन चाहन्छु। र यो तालिम इन्स्टिच्युटले चाहिँ धेरै आफ्ना गतिविधिहरूलाई तालिमका यो बिमामा दक्ष जनशक्तिहरू बढाउनको लागि धेरै गतिविधिहरू बढाएको छ। त्यो गतिविधिहरूमा उनीहरूले आफ्नो प्यारलल रूपमा तालिमहरू लिएर गएको छ। जस्तो बिमाका सुरुमा के थियो भने बिमामा दक्ष जनशक्ति छैन भन्ने जुन कुरा थियो, यो कुरालाई चाहिँ हामीले तालिम आइआइएन हामीले तालिम इन्स्टिच्युट जब गठन गऱ्यौँ, गठन गरिसकेपछि त्यो तालिम इन्स्टिच्युटमा बिमा कम्पनीका फ्रेस भर्खर भर्ना भएका फ्रेसरलाई पनि हामी त्यहाँ तालिम दिन्छौँ। त्यसपछि बिमा कम्पनीमा कार्यरत भएका जुन अफिसरहरू छन् अथवा ती ती बाहेक माथिल्लो तहमा काम गर्ने, व्यवस्थापनमा काम गर्ने जुन व्यक्तित्व कर्मचारीहरू छन् तिनीहरूलाई पनि हामी तालिम दिन्छौँ। हामीले त्यसलाई किनभने व्यवस्थापकीय तालिम मात्रै होइन, अन्डर राइटिङको तालिम त्यहाँ दिन्छौँ, त्यसपछि के अरे मार्केटिङ को तालिम, बजार व्यवस्थापन सम्बन्धीको तालिम दिन्छौँ, त्यसपछि आएर रिइन्सुरेन्स सम्बन्धी तालिम दिन्छौँ, सुशासनका सम्बन्धी तालिम दिन्छौँ। यी सबै समग्र रूपमा तालिम गर्दाखेरि करिब करिब अहिले 500-600 जनाले तालिम लिइसकेका छन्, बिमाका कम्पनीका 500-600 जनाले तालिम लिइरहेका छन्। त्यो बाहेक पनि हामीले बिमा समितिमै भर्ना भएका नयाँ नयाँ भर्ना भएका व्यक्ति जुन कर्मचारीहरू आउनुभएको छ, अहिले भर्खरै हालसाल पनि आउनुभएको छ, पहिले पनि आउनुभएको थियो, गत वर्ष पनि आइसक्नु भएको थियो। करिब करिब हामी हाम्रो बिमा समितिको परिवार हामी जम्मा गत वर्ष हेर्दाखेरि करिब करिब हामी 40-42 जनाबाट हामी अहिले बढेर हामी 80-90 जना पुगेका छौँ। ती नयाँ आएका कर्मचारीहरूलाई पनि, ती कम्पिटेटिभ कर्मचारीहरूलाई पनि हामीले तालिम दिएका छौँ र यसबाट चाहिँ तालिम लिएर यिनीहरूको आफ्नो अनुभव, उनीहरू फ्रेस आएको हुन्छ, त्यहाँ आएपछि बिमाका कुराहरू के धेरै कुराहरू सिक्छन् उनीहरू। त्यो बिमाको कुराहरू सिकेपछि उनीहरू आफ्नो ठाउँमा गएर काम गर्ने ठाउँमा इम्प्लिमेन्टेसनमा धेरै सजिलो पनि भएको छ। हामीलाई फिडब्याक पनि धेरै राम्रो आएको छ बिमा कम्पनीबाट। अहिले त बिमा कम्पनीले के पनि गरेका छन् भने तालिम सम्बन्धमा आफ्नो जस्तो विभिन्न बिमाहरूले पहिला कर्मचारी भर्ना गर्छन्, त्यो भर्ना गर्नेहरूमा 30-40 जना, 30-40 जनादेखि को हाम्रो अट्ने ठाउँ छ, हाम्रो तालिम हल त्यस्तो छ। अहिले हामीले अर्को तालिम हल पनि बनाउन खोजिरहेका छौँ र त्यो तालिम हलमा बिमा क्लिप एकै उसमा 30-40 जनाहरू पठाइदिनु, सहभागी पठाइदिनु, कर्मचारी पठाइदिनुहुन्छ। त्यो कर्मचारीहरूलाई चाहिँ हामीले उपयुक्त पाठ्यक्रम बनाएर उनीहरूलाई तालिम दिएका छौँ।
हजुर, अहिले बिमा कम्पनीहरूमा दक्ष जनशक्तिको अभाव देखिन्थ्यो, यसलाई यो इन्स्टिच्युटले पुरा गर्छ? अब
अवश्य पुरा गर्छ जस्तो लाग्छ मलाई, किनकि अब एकातिर उनीहरूको क्वालिफिकेसन सबै कुरो तोकेर बिमा कम्पनीले तोकेर जाँच इन्टरभ्यू अथवा जाँच लिएर पनि आएका हुन्छन् एकातिर भने, अर्कोतिर उनीहरूलाई त्यो बिमाका कुरा नजाने पनि त्यो तालिम इन्स्टिट्युटमा आइसकेपछि त्यहाँ बिमाका कुराहरू हामीले हाम्रो पाठ्यक्रम अन्तर्गत हाम्रो ऊ अनुसार कार्यतालिका अनुसार हामीले उनीहरूलाई तालिम दिन्छौँ। 6 दिनको, 7 दिनको, 15 दिनको तालिम दिन्छौँ। त्यो लिइसकेपछि उनीहरू त्यहाँ आफ्नो फिल्डमा जान्छन्। फिल्डमा गइसकेपछि काम गर्नको लागि उनीहरूलाई सहज पनि हुन्छ, उनीहरू दक्ष भएर अलिक सिक्छन्। तर वास्तविक कुरो के हो भने यो बिमामा एउटा कुरो जति सिके पनि धेरै प्राविधिक कुराहरू हुन्छन्, जति सिके पनि यसलाई अगाडि बढ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले दिने, हाम्रा प्रशिक्षकहरूले दिने जुन तालिमका कोर्सहरू छ तिनीहरूबाट पनि उनीहरूले बढी ज्ञान ल्याउँछन् र उनीहरूको दक्ष जनशक्तिलाई चाहिँ यसले केही फुलफिल गर्छ जस्तो लाग्छ।
यो तालिम दिने प्रशिक्षकहरू चाहिँ बिमा समितिमै हुनुहुन्छ कि अन्यत्रबाट आउनुहुन्छ?
तालिम दिने प्रशिक्षकहरू बिमा समितिमा पनि केही व्यक्तित्वहरू हुनुहुन्छ। अहिले अब भन्नुपर्दा बिमाको इतिहासमै सबैभन्दा अब अनुभव प्राप्त हामीले भोजराज सरलाई हामीले तालिमको त्यो सिइओ, बिमा विज्ञानलाई सिइओ बनाएका छौँ।
बिमा विज्ञ।
अब उहाँ पनि एउटा बिमाको इतिहास नै जस्तो लाग्छ मलाई। त्यति बाहेक बिमा समितिमा पनि केही व्यक्तित्वहरू छन्, आफ्नो ठाउँमा छन्। त्यो बाहेक हामीले बिमा कम्पनीहरूमा काम गर्ने उच्च पदस्थ कर्मचारीहरू जो छन् उहाँ सिइओहरू हुनुहुन्छ, कार्यकारी अधिकारीहरू हुनुहुन्छ। ती बाहेक अन्डर राइटिङ सेक्सनमा काम गर्ने, मार्केटिङ सेक्सनमा काम गर्ने, रिइन्सुरेन्स सेक्सनमा काम गर्ने, त्यस्तो उनीहरूको हामीले उनीहरूसँग फिडब्याक माग्छौँ, पहिला फिडब्याक माग्छौँ। उनीहरूले पढाउन हाम्रो कोर्स तोकिदिएको हुन्छ, त्यो कोर्सको सबै ठाउँमा उनीहरूले दिएको प्रेजेन्टेसन हामी हेर्छौँ, हेरिसकेपछि उनीहरूलाई पनि छनौट गर्छौँ। र त्यस्तो अहिले चाहिँ करिब करिब काठमाडौँ हाम्रो यहाँ केन्द्रमा चाहिँ करिब करिब हामीलाई पुग्दो नै छ। हामी बाहिर प्रदेशमा पनि हामीले यस्तो तालिमहरू सञ्चालन गरेका छौँ। प्रदेशमा जस्तो हामीले गत वर्ष पोखरा सञ्चालन गऱ्यौँ, अहिले हालसालै हामीले बुटवल पनि सञ्चालन गऱ्यौँ। त्यहाँ चाहिँ अलिकति प्रशिक्षकहरूको कमी छ, त्यही पनि त्यहाँ शाखा प्रमुखहरूलाई हामीले यो यसमा उन्नति गरेर तिमीहरू पनि आएर बस, पढाउने प्रशिक्षकहरू टिओटीको ऊ लियो भनेर हामीले उनीहरूलाई पनि राखेर हामीले धेरै तालिम उनीहरूलाई पनि दिएका छौँ। र उनीहरूले पनि अब केही आफूलाई गुणात्मक सुधार गरेर ल्याउँदैछन् र अब प्रशिक्षकहरू चाहिँ यही इन्डस्ट्रीबाट हामीले लिन्छौँ र यही इन्डस्ट्रीबाटै फुलफिल गर्छौँ।
हजुर, अनि अहिले बिमा कम्पनीहरू मर्जरमा आउने सम्भावना कस्तो छ?
हामीले वास्तवमा मर्जर हाम्रो बिमा कम्पनीहरूमा जीवन बिमा कम्पनीहरू जब आइसकेपछि जीवन बिमा कम्पनीहरूको लागि चाहिँ अहिले बाटो धेरै नै खुला छ, किनभने उनीहरूको व्यापारमा हामीले भर्खर मैले भने 18% बढेर अहिले 20-22% पुग्ला, त्यही पनि एकदम फराकिलो छ जीवन बिमाको लागि, यसको कुनै पनि प्रब्लम छैन। निर्जीवन बिमा कम्पनीहरूको लागि अब यो बिमा व्यापारको यो सिलसिलामा, व्यवसायको सिलसिलामा केही अलिकति धेरै भएको हो कि भन्ने हामीलाई लागेको हो। तैपनि हामीले मर्जरको कुरालाई चाहिँ हामीले बाटो मात्रै खुला गरिदिएको, अहिले हामीले बाटो मात्रै खुला गरेको हो।
हजुर।
हामीले केही हामीले फोर्स मर्जर कुरा हामीले गरेका छैनौँ, उनीहरूलाई बाटो खोलिदिएको हो। बाटो खोलिदिएको कुरामा अहिले बिमा कम्पनीहरू आफै पनि उनीहरू अगाडि लागेका छन्। उनीहरूले आफैले आफ्नो सञ्चालन समितिमा छलफल गर्लान् कि होला, त्यसपछि उनीहरू एउटा बाटोको एउटा लाइनमा आउलान् जस्तो लाग्छ।
राष्ट्र बैङ्कले जस्तो तपाईँहरू बाध्यकारी नीति त ल्याउनु हुँदैन नि?
त्यस्तो हाम्रो ऊ छैन।
हजुर। बिमा समिति बिमकहरूको पहिलो अदालत हो, यसमा कस्ता कस्ता उजुरीहरू आउँछ, कस्ता कस्ता समस्याहरू लिएर आउनुहुन्छ बिमकहरूले?
यो एकदम मैले तपाईँले भन्नुभयो एकदम सुरुको यो अदालत हो। अस्ति भर्खर हामीले यो करिब करिब यो गएको गत हप्ता आइतबार हामीले न्यायाधीशहरूसँग पनि एउटा इन्टरेक्सन कार्यक्रम गरेका थियौँ, उच्च उच्च अदालतका न्यायाधीशहरूसँग।
हजुर हजुर
यो यहाँ चाहिँ के भने बिमितले जब बिमा गर्छ, बिमा गरिसकेपछि बिमाको सिलसिलामा अब बिमा कम्पनी र बिमित बिच बिमा हुन्छ। बिमा भइसकेपछि कुनै कुराहरू डिस्प्युट भयो, त्यसमा कुनै कुराहरू डिस्प्युट भयो, अब घटना घट्यो, घटना घटिसकेपछि मात्रै त्यसपछि सर्वेयर आउँछ, त्यसमा एउटा सर्वेयर देखा पर्छ, हाम्रो इन्डिपेन्डेन्ट सर्वेयर हुन्छ।
हजुर
अनि सर्वेयर भएपछि ऊ सर्वेयरले त्यहाँ छानबिनको लागि उसले मूल्याङ्कनको लागि सर्वेयर पठाउँछ बिमकले। ऊ सर्वेयर पठाइसकेपछि त्यो घटनाको सम्पूर्ण उसले विवरण ऊ गर्छ, विवरणहरू चाहिँ छानबिन गर्छ अथवा त्यसको मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरिसकेपछि आफ्नो प्रतिवेदन, सर्वेको प्रतिवेदन बिमक कहाँ पठाउँछ।
हजुर
अब बिमक कहाँ पठाइसकेपछि बिमकले त्यो सर्वेको प्रतिवेदन हेरेर बिमितलाई नै बिमा दाबी फर्चुट गरिदियो भने त्यो हामी कहाँ आइपुग्दैन, बिमा समिति आउने कुरो पनि भएन, सेटल तलै सेटल हुन्छ।
हजुर
यदि अब बिमितलाई चित्त बुझेन भने अनि के सर्वे त्यो बिमकले दिएको जुन दाबी फर्चुटमा चित्त बुझेन भने, बिमितलाई चित्त बुझेन भने बिमित चाहिँ आउने पहिलो अदालत बिमा समिति हो, बिमा समिति हो। त्यस कारणले फेरि बिमा समिति कस्तो के थियो भने बिमितको हकहितको लागि नै रक्षा भएको संस्था हो, तर बिमकलाई भनेको नगर्ने भनेको होइन, तर बिमितको लागि उसले हेर्ने बिमित नै हो, पहिलो हेर्ने बिमित नै हो। उसको जुन दाबीमा दाबी लाग्ने रहेछ, दाबी फर्चो उसले भनेको जति लान्छ, उसलाई चित्त बुझेको जति छैन भने बिमा समितिले चाहिँ उसको उजुरी लिन्छ। उजुरी लिइसकेपछि अनि हाम्रो एउटा विशेष प्रक्रिया छ, हाम्रो त्यो दाबी उजुरी भइसकेपछि हाम्रो अध्यक्षबाट त्यसको आदेश हुन्छ।
हजुर
आदेश भइसकेपछि हाम्रो सञ्चालन समितिको बस्नुहुन्छ, सञ्चालन समितिमा त्यो दाबी जान्छ, गइसकेपछि त्यहाँ छलफल हुन्छ।
हजुर
त्यहाँ छलफल भएपछि त्यो छलफल भएर त्यो दाबी चाहिँ फर्चुट गर्ने सिलसिलामा अब न्याय अन्याय चाहिँ त्यही हाम्रो सञ्चालन समितिले नै त्यहाँबाटै चाहिँ छानबिन हुन्छ र छानबिन भएपछि त्यहीँबाट दाबी फर्चुट हुन्छ।
हजुर
फर्चुट प्रक्रिया चाहिँ यस्तो छ। तर पनि हामीले जुन दाबी फर्चुट गऱ्यौँ, दाबी फर्चुटको सिलसिलामा जुन अहिलेसम्मको मैले मेरो 20, 22, 24 वर्षको अनुभवमा बिमा समितिले दाबी फर्चुट गर्दा उच्च अदालत जुन गइसकेको छ, चित्त बुझेर उच्च अदालतमा गइसकेका दाबीहरू जति छन् ती पनि बिमा समितिले गरेको दाबीहरूको सदर भनेर आएको छ अहिलेसम्म त्यस्तो देखिन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि बिमामा चाहिँ दाबीको उस सिलसिलामा अब पहिलो हामी कहाँ भएको दाबीहरू जुन गुनासो छ, त्यो गुनासोहरू चाहिँ कस्तो छ भने दाबी बिमा कम्पनीले दाबी दिँदैन, यहाँ दिँदैन, त्यहाँ दिँदैन भन्छन्। तर हामी कहाँ आइसकेका दाबीहरू त बिमा कम्पनीले चाहिँ केही दाबीहरू तलै फर्चुट भएको हुनाले आफूले गर्छन्, केही दाबीहरू चाहिँ हामी कहाँ पनि छन्, नभएनन्। हामी कहाँ हामीलाई चाहिँ गत वर्षदेखि हामीले एकदम अगाडि तीव्र रूपमा अगाडि बढाएका छौँ र अहिले हामी कहाँ करिब करिब 60-70वटा दाबीहरू हाम्रो चाहिँ उसमा छ, हामी कहाँ दर्ता भएर बसेको छ।
हजुर।
तिनीहरूलाई हामीले मिति उनीहरूको क्रम सङ्ख्या अनुसार हामीले फर्चुट गर्दै गएका छौँ।
मुख्य समस्या भनेको चाहिँ दाबी भुक्तानीमै आउँदो रहेछ होइन सर?
दाबी भुक्तानीमा यसको अलिकति समस्या चाहिँ छ भन्ने हुन्छ, किनभने त्यो अरू त्यस्तो समस्या त आउँदैन।
अरू त्यस्तो समस्या आउँदैन?
दाबी भुक्तानीमा के भने अब त्यहाँ कागजातहरूको दिनुपर्छ। घटना घटिसकेपछि वास्तवमा त्यो घटना पीडितले चाहिँ के गर्छ भने अब पहिला सर्वे जान्छ, सर्वे जाँदा उसले कागजात माग्छ होइन, कागजात माग्छ।
हजुर हजुर
त्यहाँ बिमा ऐनले के भनेको छ भने 15 दिनभित्र त्यो सर्वे को प्रारम्भिक प्रतिवेदन दिनुपर्छ भन्छ, सर्वेले प्रतिवेदन दिनुपर्छ भन्छ। अब घटना घटिसकेपछि पीडितले पहिला त्यो घटना आफ्नो परिवार सम्हाल्न पऱ्यो होइन, त्यो गर्दाखेरि त्यहाँ उसले आफ्नो कागजातहरू कहाँ छ कसो छ होइन, त्यो प्रड्युस गर्नु दिनलाई पनि अलिकति टाइम लगाउँछ, अलिकति टाइम नलाग्ने लाग्छ त्यहाँ पनि।
हजुर हजुर
तर पनि ऊ सर्वे गइसकेपछि त्यो कागजातहरू समयमै दियो भने, समयमै बेलैमै समयमा उपलब्ध गराइदिएको खण्डमा सर्वेयरले चाहिँ के गर्छ भने त्यो कागजात लिन्छ, आफ्नो प्रतिवेदन बनाउँछ।
हजुर
बनाएपछि 35 दिनभित्र, सर्वे भएको 35 दिनभित्र चाहिँ दाबी फर्सो गरिसक्नुपर्ने छ भनेर बिमा ऐनमा उल्लेख छ।
त्यो अनुसार अलिकति हामीले हेर्दा, हाम्रो सरस्वती हेर्दाखेरि व्यवहारमा त त्यति लागू नभएको हो कि जस्तो देखिन्छ। तर पनि अब ऐनले तोकेको कुराहरूलाई त मान्नै पर्छ। त्यो र सानातिना दाबीहरू त अहिले हाम्रो बिमा कम्पनीले किनभने ठाउँको भिआइपी भनेर लिएर आएका छन् होइन, ठाउँको ठाउँ भनेर लिएर आएका छन्, स्पोर्टमा दिने भनेर लिएर आएका छन्। त्यही अब ती त्यस्तो चाहिँ छिटो नै गर्छन् बिमा कम्पनीले। तर अब सबै अध्ययन गरेर गर्नुपर्ने दाबीहरू चाहिँ सर्वेहरूको अध्ययन यता प्रतिवेदनहरू सबै गर्नुपर्ने दाबीहरूलाई चाहिँ अलिकति टाइम चाहिँ लागेको छ।
तपाईँहरू अहिले स्थानीय तहहरूसँग धेरै अन्तर्क्रिया कार्यक्रमहरू गर्दै हिँडिराख्नु भएको छ। स्थानीय तहहरूसँगको अन्तर्क्रिया कार्यक्रमले कतिको प्रभाव परेको छ अहिले?
वास्तवमा यो के हुन्छ भने सामाजिक सुरक्षा अन्तर्गत स्थानीय तहहरूसँग जाँदाखेरि सामाजिक सुरक्षामा स्थानीय तहहरूको ठुलो भूमिका हुन्छ, ठुलो भूमिका हुन्छ।
हजुर।
ती जनप्रतिनिधि चुनेर आउँछ, चुनेर आएका जनप्रतिनिधिलाई त्यो ग्राम बस्ने बासिन्दाहरू, उनीहरूका आफ्ना मतदाताहरू जुन छन् त्यो रुनी गराउने, त्यो घटना घटिसकेपछि त्यहाँ भएका चिज भइसकेपछि त्यो रुनी गराउन आउने ठाउँमा त्यो जनप्रतिनिधि हुँदो रहेछ, जनप्रतिनिधि हुँदो रहेछ।
हजुर। हजुर।
त्यो जनप्रतिनिधिहरूले के भने सधैँ संस्थाको पैसा दिनु पनि सक्दैनन् होइन, आफू चुनेर आएको संस्था होइन, गाविसले हालिदिने अथवा गापाले हालिदिने, नपाले हालिदिने पैसा दिन सक्दैन, सधैँ सधैँ अनुदान दिन नसक्ने होइन, सधैँ त्यो उ गर्न नसक्ने, एक बोरा चामल दिने, दुई बोरा उ दिने, त्यस्तोले पनि उनीहरूलाई ठेक्न नसक्ने।
हजुर।
त्यो भएन, त्यो बाहेक त्यस्तो डिजास्टर भएको ठाउँ भयो भने बिमा के अरे प्रतिनिधिहरूलाई बिमा तिनीहरूलाई चाहिँ बिमाको कुराहरू तिनीहरूलाई नै बुझाइदिँदाखेरि चाहिँ अनि एकदम टुटफुट पनि हुँदो रहेछ। अनि उनीहरूले त्यो बिमाको कुरो बेसी बिमाको केही सर्टेन पैसा तिर्दियो, बिमा शुल्क तिर्दियो हो अथवा त्यो उनले नगरपालिकाले गाविसले तिर्दियो भने बिमाले कभर गरिदियो, जोखिम कभर गरिदियो। अनि त्यो जोखिम कभर चाहिँ जोखिम कभर गरिदिइसकेपछि अनि उनी बिमाले त्यो पैसा भर्ते गरिदिन्छ, दिएपछि उनीहरूले त्यसलाई तत्कालै दिनुपर्ने राहतको वातावरण त उनीहरूले गर्छन्, तर पनि दिगो रूपमा चाहिँ यसले चाहिँ सामाजिक सुरक्षा अन्तर्गत यसले दिगो रूपमा चाहिँ बिमाले दिन्छ, सुरक्षा दिन्छ भन्ने चाहिँ ती जनप्रतिनिधिहरूलाई राखिदियो बुझाइदिएको खण्डमा एकदम राम्रो पनि हुँदो रहेछ। र उनी जनप्रतिनिधिहरूले एकदम खुसी पनि हुनुहुन्छ उहाँहरूले हामी के गर्नुपर्छ, तपाईँहरूलाई के गर्नुपर्छ, हामी गर्छौँ, हामी बिमा शुल्क हामी कहाँ बिमा कम्पनी तिर्नुपर्ने हामी तिर्दिन्छौँ, तर बिमा गरिदिनु पऱ्यो भनेर हामी कहाँ धेरै हामीलाई हामी गएको ठाउँमा धेरैले भन्नु छ। हामी पूर्वमा सङ्खुवासभादेखि पश्चिममा बझाङ बाजुरासम्म हामी पुगिसक्यौँ, हामी पुगिसकेका छौँ।
हजुर।
हामीले करिब करिब गत वर्षमा हामीले करिब करिब 30वटा नगरपालिका जतिमा हामीले इन्टरेक्सन गरिसकेका छौँ। अस्ति भर्खर हामी गमबडीमा गएर इन्टरेक्सन गऱ्यौँ, त्यहाँ पनि त्यस्तै समस्या त अब विभिन्न समस्याहरू हुन्छन्, भए पनि ती समस्याहरूलाई पनि समाधान गर्नको त अब निकाय त नेपाल सरकारले बिमा समितिलाई पनि बनाएर दाबी समिति अहिलेको कुरा गरेँ मैले, त्यो भए पनि उहाँहरूबाट पनि त्यस्तो हामीलाई सुझावहरू आएको छ। त्यो सुझावहरू आएको हुनाले उहाँहरूले विशेष रूपमा हामी अनुदान दिनु परे पनि अनुदान के अरे बिमा शुल्क तिर्न परे हामी तिर्दिन्छौँ, ट्याक्स तिर्नमा राख्न पर्दैन हामी राखिदिन्छौँ, तर बिमा हुनुपर्छ भनेर सर्वसुलभ बिमा हुनुपर्छ भनेर उहाँहरूले ल्याउनु भएको छ। त्यो एकदम सुझाव राम्रो पनि छ, हामीलाई राम्रो सुझावहरू आइरहेको छ।
तपाईँहरू गए जति ठाउँमा प्रायः जसो ठाउँमा चाहिँ कुन बिमा गर्न उहाँहरू उत्साहित हुनुहुन्छ, जीवन बिमा कि निर्जीवन?
जीवन बिमा त यसै नै तपाईँहरूको धेरै ठाउँमा गइसकेको छ, किनभने जीवन बिमा एउटा हामीसँग डिस्ट्रिब्युसन च्यानलहरूमा अलिक फरक पर्छ, डिस्ट्रिब्युसनले नै यसलाई उ हुन्छ। अभिकर्ता हाम्रा अभिकर्ताहरू पुगिसक्नु भएको ठाउँ ठाउँमा 17वटै जिल्लामा पुग्नु भएको छ भन्ने हुन्छ जीवन बिमाको। उहाँहरूको च्यानल अन्तर्गत जीवन बिमा धेरै माथि गइसकेको छ, धेरै गइसकेको छ।
हजुर।
त्यही परिणति नै होला। अहिले हामीले अहिले भन्दैछौँ 18-19 को दायरामा पुगिसकेको छ भने हौँ। तर पनि निर्जीवन बिमामा चाहिँ उहाँहरूको त्यति उ छैन। त्यति निर्जीवन बिमामा जस्तो उहाँहरूले अब जुन दुर्घटना घट्छ, घटिसकेपछि त्यो घटेको दुर्घटनालाई बिमाले दिन्छ भन्ने उहाँहरूलाई त्यति अलिक जनसाधारणमा पुगिसकेको छैन। पुगिसकेको नसकेको हुनाले नै त्यसको प्रचार प्रसारमा हामी लागेको हो। हामी त्यहीँ जान ठिक हुन्छ, जनप्रतिनिधिलाई जान ठिक हुन्छ भने हामी छानेको हो। अब उहाँहरूले त्यहाँ निर्जीवन बिमामा चाहिँ हामीले त्यहाँ लगेर बुझाउन सक्यो भने भयङ्कर राम्रो छ, त्यो पनि धेरै अगाडि बढ्न सक्छ, यसको फराकिलो हुनसक्छ। किनकि अब अहिले मैले भने समस्या त उनी उहाँ जनप्रतिनिधिलाई पनि थाहा हुन्छ, जनप्रतिनिधिलाई थाहा भइसकेपछि त्यो समस्यामा घटना घटेका ठाउँहरूमा जोखिम कहाँ कहाँ छ, के के छ, कसो छ भन्ने कुरा उहाँले जान्नुहुन्छ।
हजुर।
उहाँले बुझिसकेपछि मान्छे जुन अब बिमित हुनुमा बिमित अथवा बिमा गर्ने व्यक्ति चाहिँ घटना पीडित व्यक्ति चाहिँ जनप्रतिनिधि कहाँ जान्छ, जनप्रतिनिधिले अब अहिले मैले तत्काल राहत दिएर तत्काल आफ्नो संस्थाबाट राहत दिन सक्नुहुन्छ, तर त्यसलाई बिमा गरिदियो भने त्यो दीर्घ दीर्घ चाहिँ त्यसको रोग चाहिँ हट्छ भन्ने हामीलाई लाग्यो हुनाले उहाँहरूले पनि त्यही सोच भन्नुहुन्छ। त्यही भने हुनाले उहाँहरू चाहिँ जनप्रतिनिधिका जाँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कृषि बिमाको अवस्था कस्तो छ अहिले?
कृषि बिमा यो कस्तो चिज हो भने हामीले अब 4-5 वर्ष अगाडिदेखि यसलाई अलिकति हामीले निगालेर नै हेरेका छौँ होइन, निगालेर हेरेका छौँ। यो सुरु हुनासाथ यसले अलिकति माथि आउँदैछ, ग्रेजुअली माथि आउँदैछ, आएको पनि छ। हामीसँग अहिले डाटा पनि राम्रो राम्रो डाटा आएको छ। गत वर्षको तुलना हेर्दाखेरि यो अहिलेको वैशाखसम्म हेर्दाखेरि करिब करिब यो पशु बिमा र कृषि बिमामा पशुपन्छी बिमा र कृषि बिमामा चाहिँ हाम्रो 65%ले ग्रोथ भएको देखिन्छ, हाम्रो 65% ग्रोथ भएको देखिन्छ। र किसानहरूले अहिले मैले भने किसानहरूले चाहिँ के भने त्यो गइसकेपछि त्यो त्यस्तो ठाउँमा अब कृषि बिमामा चाहिँ एकातिर नेपाल सरकारले अनुदान पनि दिएको छ, एकातिर नेपाल अनुदान दिएको छ, अर्कोतिर अब किनभने उनीहरूले व्यावसायिक रूपमा के यसको बढावा दिनुपर्छ भनेरै नेपाल सरकारले यसलाई अनुदान दिएको हो, पक्का दिएको हो। त्यो अनुदान रकम किसानहरूले प्रत्यक्ष रूपमा लिन पनि सक्नुपर्छ, लिन सक्नुपर्छ। त्यसको पुर्याउन सक्ने माध्यम बिमा, हाम्रो बिमा कम्पनी, बिमा गर्ने बिमा कम्पनी हुन्, त्यसलाई त्यहाँ त्यो ठाउँमा पुर्याउन सक्नुपर्छ, प्रचार प्रसार गर्न सक्नुपर्छ, तिनीहरूलाई बुझाउनुपर्छ भन्ने हाम्रो पनि केही दायित्व होला, हाम्रो पनि केही दायित्व होला, नभएको होइन, हाम्रो पनि दायित्व छ।
हजुर
र हामीले अहिलेसम्म कृषिलाई अगाडि लानको लागि हामीले सबै बिमा कम्पनीहरूलाई हामीले जिल्ला पनि छुट्याइदिएका छौँ। यो जिल्लामा त्यो तपाईँहरूले गर्नैपर्छ भनेर हामीले जिल्ला पनि छुट्याइदिएका छौँ। उहाँहरू जिल्ला जिल्लामा आफ्नो कार्यालयहरू खोलिसक्नु भएको छ र कृषिलाई चाहिँ, कृषि ठाउँलाई चाहिँ, कृषि बिमालाई चाहिँ अलिकति बढावा दिएर उहाँहरूले चाहिँ अगाडि हाम्रो बिमा कम्पनीले नै अगाडि लानुभएको छ। कृषिको भविष्य बिमामा पनि अब यो पोर्टफोलियो पनि धेरै राम्रो भएर आएको छ।
हजुर। यहाँले 2 दशकभन्दा बढी बिमा समितिमा बसेर काम गरिसक्नुभयो। विगत र अहिलेमा बिमालाई हेर्ने दृष्टिकोण कस्तो छ?
धेरै धेरै फरक आइसकेको छ। अहिले बिमा धेरै विश्वासिलो भइसकेको छ। वास्तवमा विश्वास हो सबभन्दा ठुलो कुरो, यसलाई अटमोस्ट गुड फेथ पनि भन्छ होइन। विश्वास भएर नै यिनी हाम्रा बिमा कम्पनीहरूको हेर्दाखेरि पहिला पनि हाम्रो बिमा कम्पनी जम्मा 3 करोड पछि 5 करोड, 5 करोड पछि 25 करोड हुँदै आएका कम्पनी हुन्। तर अहिले हाम्रो बिमा कम्पनीको पुँजी पनि राम्रो बढेको छ होइन, पुँजी पनि धेरै अगाडि गएको छ। जस्तो लाइफमा र नन लाइफमा गरेर हाम्रो बिमा कम्पनीको लाइफमा 2 अर्ब, नन लाइफमा 1 अर्बको पुँजी पनि छ। अब त्यो पुँजीले पनि अलिकति यसलाई राम्रो कम्पनी जस्तो बनाएको छ, कम्पनी जस्तो बनाएको छ। अनि हामीले विभिन्न विभिन्न तहबाट हेर्दाखेरि हामीले सुशासनका कुराहरू पनि, निर्देशिकाहरू पनि हामीले त्यसमा लागू गराइसकेका छौँ। बिमा कम्पनीहरू अब विश्वासिलो हुँदै गएका छन्, उनीहरूलाई विश्वास गर्दैछन्, जनताले विश्वास पत्याएका छन्।
हजुर
र मुख्य कुरो अहिले तपाईँले पनि भन्नुभयो, दाबी फर्चुल गऱ्यो भने यसको एकदम विश्वसनीय झन् बढ्छ।
हजुर
त्यो दाबीको कुराहरू पनि हाम्रा बिमा कम्पनीले दिँदै गएका छन्। र अब बिमाको बजार, बिमा व्यवसाय चाहिँ विश्वासिलो हुँदै गएको हुनाले यो चाहिँ अगाडि बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। तपाईँले देख्नुभएको बिमा क्षेत्रको सम्भावना कस्तो छ र अवसर चुनौतीको विषयमा अलिकति राखिदिनुहोस् न।
अब बिमाको सम्भावना एकदम बढेको छ। मान्छेलाई समय बाहिरतिर त बिमा नभइकन अगाडि बढ्न पनि सक्दैन। हामी कहाँ पनि अब हुन त अनिवार्य बिमाहरू दुई तिनवटा अनिवार्य बिमा नेपाल सरकारले लगानी गरेको छ। तेस्रो पक्ष बिमा र यो वैदेशिक रोजगारमा जाने म्यादी जीवन बिमा अनिवार्य छ।
हजुर
तर अनिवार्य भन्दा पनि अब बिमा त स्वैच्छिक नै हुनुपर्छ। बिमाको चाहिँ किनभने जता राज्यले के भनेको छ भने सुखी नेपाली समृद्ध नेपाल भन्ने आएको छ, जुन नारा आएको छ।
हजुर
अब क्रमशः यसलाई अगाडि लाने हो र उद्योग धन्दा कल कारखाना खुलिसकेपछि बिमा एकदम अपरिहार्य पनि हुन्छ। अहिले त के छ भने बिमामा ब्याङ्किङमा लोन लियो भने बिमा हुने, बिमा हुन्छ।
हजुर
त्यसपछि यदि यतातिर अप्सन लिँदाखेरि त्यति निर्जीवन बिमा त्यति गरेको पाइँदैन होइन, पाइँदैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ अप्सनमा मात्रै होइन, यसलाई अनिवार्य जस्तो बिमा गर्नुपर्छ भन्ने जनचेतना जब बढ्दै जान्छ त्यसमा चाहिँ यसको दायरा पनि फराकिलो हुँदै गएको छ। र भविष्यमा यसका चुनौती भनेको त अब विभिन्न ठाउँमा चुनौतीहरू त आइहाल्छन् होइन, तिनीहरूलाई एकदम मर्यादित रूपमा लान सक्नु पऱ्यो।
हजुर
नियमकानून निकायले पनि मर्यादित रूपमा लानु पऱ्यो। यसका हामीले अब बिमा निर्जीवन बिमामा केही दर रेटहरू तोकिदिएका छौँ होइन, केही ट्यारिफहरू पनि छन्, ती ट्यारिफहरूलाई पनि समय सापेक्ष बनाइदिनु पऱ्यो होइन बिमा कम्पनीहरूलाई। त्यसपछि अब बिमा कम्पनीको अब आफ्नो स्ट्रेन्थनिङ उनीहरूलाई पनि गराउन दिनु पऱ्यो, त्यो आफ्नै उसमा छ। सेल्स के अरे हामी नियमकारी निकाय मात्रै होइन, नियमकारी निकायले सेल्स रेगुलेटरलाई पनि अलिकति ध्यान दिनुपर्छ। बिमा कम्पनीलाई आफूलाई पनि उनीहरू आफ्नै मर्यादित हिसाबले चल्नु हुनु पनि पर्छ, तर छोड्ने कुरा पनि छोड्नुपर्छ, दिने कुरालाई नियमन पनि गर्नुपर्छ।
बिमा कम्पनी आफ्नो अहिले त अलिकति गतिविधि पनि उनीहरूको बढेको छ, आर्थिक गतिविधि मैले भने पुँजीका बढाएपछि उनीहरूको हुन्छ। अनिखेरि जीवन बिमा कम्पनीमा के छ भने यसको ब्याकफोर्स भनेको रिइन्सुरेन्स कम्पनी पनि बडा महत्त्वपूर्ण हुन्छ। त्यो रिइन्सुरेन्स उसले आफ्नो व्यवसायको ठिक रिइन्सुरेन्स गरेको छ छैन, होइन, पुनर्बिमा गरेको छ छैन, त्यो पनि हेर्ने एउटा माध्यम हुन्छ। त्यो माध्यम भएको हुनाले बिमा कम्पनीको यस तिनीहरूको पनि चोइस गर्नलाई त्यो पनि एउटा च्यालेन्जेसको कुरा छ। हुन त अहिले हामीसँग नेपालमै पुनर्बिमा कम्पनी आएको छ, पुनर्बिमा कम्पनी हाम्रो बिमा कम्पनीले पुनर्बिमा त गर्छन्, तर पुनर्बिमा गरे पनि कुन राइट प्लेसमा दिन सक्छ कि सक्दैन, त्यो पनि एउटा च्यालेन्जरकै कुरा छ। अहिले भर्खरै नेपाल सरकारले पुनर्बिमा नीति बनाउनुपर्छ भन्ने बजेट भाषणमा लिएर आएको पनि छ। हामी त्यो पुनर्बिमा कम्पनीको नीतितिर पनि हामी अलिकति ध्यान दिनेछौँ, जान्छ हाम्रो ऊ। अब यसरी यसलाई चाहिँ च्यालेन्जेस पनि एकतिर च्यालेन्जेस छ, च्यालेन्जेस भए पनि यो चाहिँ यसको गति चाहिँ अगाडि बढ्छ, किनभने फराकिलो छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँको व्यस्त समय हामीलाई दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, मेरो पनि धन्यवाद छ।
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।